नयाँ दल रासोपाको समर्थनमा बनेको बालेन्द्र शाह नेतृत्वको सरकारप्रति जनताको चाहना असाधारण छ। युवा नेतृत्व, नयाँ अनुहार र पुराना राजनैतिक अभ्यासबाट भिन्न शैलीका कारण यो सरकारप्रति समर्थक वर्गमा ठूलो आशा देखिएको छ। तर राजनैतिक उत्साह र सार्वजनिक समर्थनबीच अर्थतन्त्रले भने सुरुदेखि नै सहज संकेत दिएको छैन। सरकार बनेको छोटो अवधिमै देखिएका केही आर्थिक सूचकले नीति निर्माणकर्तालाई सावधान गराउन थालेका छन्। ती संकेतले सरकारको लोकप्रियता होइन, आर्थिक व्यवस्थापन क्षमताको परीक्षण हुने संकेत दिएका छन्। सबैभन्दा पहिले पुँजी बजारको प्रतिक्रिया उल्लेखनीय छ। नयाँ सरकार आएपछि लगानीकर्ताले प्राय नीतिगत स्थिरता र सुधारको आशामा सकारात्मक प्रतिक्रिया जनाउने चलन हुन्छ। तर बालेन सरकार बनेपछि नेप्से निरन्तर ओह्रालो लागेको छ। सेयर बजारमा तीव्र गिरावट हुनु केवल अङ्क घट्नु मात्र होइन, लगानीकर्ताको मनोविज्ञान कमजोर हुनु पनि हो। दोस्रो संकेत इन्धन अभाव र मूल्यवृद्धिसँग जोडिएको छ। अन्तर्राष्ट्रिय कारणले उत्पन्न दबाव भए पनि त्यसको असर व्यवस्थापन गर्ने क्षमता सरकारको परीक्षण हो। सरकार बने लगत्तै इन्धन अभाव, मूल्यवृद्धि र उपभोक्तामाथि थप भार पर्नु आर्थिक मनोबलका दृष्टिले सकारात्मक संकेत होइन। सरकारले कर छुट, सार्वजनिक बिदा र अन्य अस्थायी उपाय मार्फत दबाव कम गर्ने प्रयास गरेको छ, तर यस्ता उपाय दीर्घकालीन समाधान होइनन्। तेस्रो चिन्ताको विषय सार्वजनिक ऋणको निरन्तर विस्तार हो। नयाँ सरकार बनेको प्रारम्भिक चरणमै ठूलो परिमाणमा वैदेशिक ऋण स्वीकार गर्नु नीतिगत निरन्तरताको संकेत हो, परिवर्तनको होइन। ऋण आफैमा समस्या होइन यदि त्यो उत्पादनमूलक क्षेत्रमा खर्च हुन्छ भने, तर ऋणको उपयोग संरचनात्मक आर्थिक प्रतिफल नदिने क्षेत्रमा भयो भने यसले भविष्यको बजेट र वित्तीय अनुशासनमा गम्भीर दबाव सिर्जना गर्छ। नयाँ सरकारबाट पुरानो ऋण संस्कृतिको पुनरावलोकन हुने आशा थियो, तर प्रारम्भिक निर्णयहरूले त्यस्तो संकेत दिएका छैनन्। चौथो महत्त्वपूर्ण संकेत निजी क्षेत्रको मनोबलसँग सम्बन्धित छ। सरकार बनेपछि सम्पत्ति शुद्धिकरण तथा अन्य अनुसन्धानका नाममा उद्योगी व्यवसायीमाथि धमाधम कारवाही हुन थालेको छ। सुशासन र कानुनी शासनका दृष्टिले अवैध क्रियाकलापमाथि कारवाही आवश्यक हो, तर समस्या शैलीमा देखिएको छ। पर्याप्त अनुसन्धान, प्रमाण र अभियोजनको तयारी बिनै प्रचारमुखी पक्राउको सन्देश गयो भने त्यसले निजी क्षेत्रलाई त्रसित बनाउँछ। पाँचौं र सम्भवतः सबैभन्दा दीर्घकालीन असर पार्ने संकेत लगानी असुरक्षाको भावना हो। विभिन्न संरचना भत्काउने घटनादेखि निजी लगानी भएका ठूला परियोजनामाथि राज्यको कठोर हस्तक्षेपसम्मका घटनाले नीति स्थिरतामाथि प्रश्न उठाएका छन्। यदि कुनै संरचना अवैध छ भने कानुन अनुसार कारवाही हुनुपर्छ, तर प्रक्रिया, संवाद, क्षतिपूर्ति र वैधानिकता स्पष्ट नगरी गरिएको हस्तक्षेपले लगानीकर्तामा डर पैदा गर्छ। नेपाल जस्तो लगानी अभावग्रस्त मुलुकमा कानुनी निश्चितता र नीति स्थिरता अत्यन्त महत्त्वपूर्ण हुन्छ। लगानीकर्ताले मुनाफा भन्दा पहिले सुरक्षाको वातावरण खोज्छन्। यदि राज्यको निर्णय अचानक प्रचारमुखी वा अनिश्चित देखियो भने लगानीकर्ता पछि हट्न थाल्छन्। यही मनोविज्ञानले सेयर बजार, निजी क्षेत्र र लगानी वातावरणमा असर परिरहेको हुन सक्छ। यी पाँच संकेतको अर्थ सरकार असफल भइसकेको भन्ने होइन, तर यसले राजनैतिक लोकप्रियता र सामाजिक समर्थनले मात्र अर्थतन्त्र चल्दैन भन्ने स्पष्ट संकेत दिएको छ।